पैसा खर्च नगरी घरमै बसेर अनलाइन पुलिस रिपोर्ट कसरी बनाउने, फर्म भर्ने माध्यम, लाग्ने समय लगायत सम्पूर्ण जानकारी यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। अनलाइन पुलिस क्लियरेन्स रिपोर्ट तयार गर्नको लागि आफ्नो गुगल क्रोममा गई simply police report online form Nepal type गरी सर्च गर्नुहोला। सुरुमै देखिएको वेबसाइट क्लिक गर्नुहोला। यो वेबसाइटको लिङ्क हजुरहरूको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सनमा समेत राखिएको छ। डाइरेक्ट लिङ्क क्लिक गरेर समेत वेबसाइटमा भिजिट गर्न सकिन्छ। वेबसाइटमा गइसकेपछि यस्तो प्रकारको पेज खुल्छ। यदि तपाईहरूले पहिले पुलिस रिपोर्ट बनाइसक्नु भएको छ भने आफ्नो जिमेल र पुलिस रिपोर्ट बनाउन प्रयोग गरिएको पासवर्ड टाइप गरी लगइन गर्न समेत सकिन्छ। यदि पासवर्ड थाहा छैन भने फरगट पासवर्ड गरेर समेत लगइन गर्न सकिन्छ। त्यस्तै पहिलो पटक पुलिस रिपोर्ट बनाउँदै हुनुहुन्छ भने तल रहेको रजिस्टरमा क्लिक गर्नुहोला र I'm नेपालीमा टिक लगाई नेक्स्ट गर्न सकिन्छ। त्यसपछि यस्तो पेज खुल्छ। रजिस्टर गर्नको लागि टपमा फर्स्ट नेम लेखेको ठाउँमा आफ्नो नाम राख्नुहोला। त्यस्तै कुनै मिडल नेम छ भने मिडल नेम राख्नुहोला, छैन भने नराख्दा पनि हुन्छ। मिडल नेममा पराए प्रसाद, बहादुर लगायत राख्ने गरिन्छ र तल लास्ट नेममा आफ्नो थर राख्नुहोला। मेल फिमेल चुज गरी मोबाइल नम्बर र तल इमेल आइडी मिस्टेक नगरी राख्नुहोला र अन्त्यमा इन्टर क्याप्चा लेखेको ठाउँमा फिगरमा देखिएकै अङ्कलाई बक्सभित्र टाइप गरी रजिस्टर गर्नुहोस्। Registration successful, check your email or mobile for password भनेर आउने गर्छ। अब तपाईहरूले पासवर्डको लागि आफ्नो इमेल चेक गर्नुहोस्। एकाउन्ट सक्सेसफुल्ली क्रिएटेड भनेर म्यासेज आएको हुन्छ। तल टेम्पोररी पासवर्ड समेत राखिएको हुन्छ। यो पासवर्ड कपी गर्नुहोस्। नेक्स्ट स्टेपमा सुरुकै लगइन गर्ने पेजमा आई आफ्नो इमेल र इमेलमा आएको टेम्पोररी पासवर्ड टाइप गरी लगइन गर्नुहोस्। नयाँ खोल्ने पेजमा करेन्ट पासवर्डमा जिमेलमा आएको पासवर्ड, त्यस्तै न्यू पासवर्ड र कन्फर्म न्यू पासवर्ड अप्सनमा आफूले राख्न चाहेको नयाँ पासवर्ड दुवै साइडमा सेम राखी कन्फर्म गर्नुहोस्। नयाँ पासवर्ड राख्दा क्यापिटल लेटर, स्मल लेटर, केही सङ्केत र अङ्क राखी सेभ गर्नुहोस्। जस्तै म यहाँ Nabin@123 राखेर सेभ गरेको छु। हजुरहरूले समेत त्यस्तै प्रकारको पासवर्ड राखेर कन्फर्म गर्नुहोस्। अब पुनः लगइन गर्ने अप्सन आउने गर्छ, जहाँ आफ्नो इमेल र भर्खरै आफैले राखेको पासवर्ड राखी लगइन गर्नुहोस्। तपाईहरूले आफ्नो इमेल आइडी र पासवर्ड सुरक्षित राख्नुहोला, पछि पुलिस रिपोर्ट निकाल्नको लागि समेत आवश्यक पर्छ। लगइनमा क्लिक गरिसकेपछि यस्तो पेज खुल्ने गर्छ। नयाँ खुल्ने पेजमा हजुरहरूले विभिन्न डिटेलहरू भर्नुपर्ने हुन्छ। फोटो कस्तो राख्ने भनेर समेत जानकारी राखिएको हुन्छ। फोटो राख्दा 3.5 centimeter into 4.5 centimeter साइजको पछाडि प्लेन ब्याकग्राउन्ड भएको दुवै कान देखिने फोटो राख्नुपर्ने हुन्छ। सुरुमा माथि युजर इमेज स्याम्पललाई इन्टु गरी अन्य डिटेलहरू भर्नुहोस्। जस्तै यहाँ हजुरहरूले रजिस्टर गर्दा राखेका डिटेलहरू अटोमेटिक आउने गर्छन्। First name, middle name, last name आफै आउने गर्छन्। तल फादर फर्स्ट नेम राख्नुहोस्। मिडल नेम छ भने मिडल नेम राख्नुहोस्, छैन भने नराख्दा हुन्छ र लास्ट नेम टाइप गर्नुहोस्। त्यस्तै मदरको समेत डिटेलहरू राख्नुहोस्। डेट अफ बर्थ, जन्ममिति, नेपाली वर्ष, महिना र गते छुट्टा छुट्टै चुज गर्नुहोस्। बिएसमा राखिसकेपछि एडीमा आफै कन्भर्ट हुने गर्छ। युजर इमेज लेखेको ठाउँमा आफ्नो फोटो राख्नुहोला। फोटो राख्दा साइज मिल्ने राख्नुपर्छ। युजर इमेज स्याम्पलमा क्लिक गरी फोटो कस्तो राख्ने हेर्न सकिन्छ। यदि हजुरहरूलाई फोटो बनाउन साथै फर्महरू भर्न गाह्रो लाग्छ भने हामीले समेत सहयोग गर्नेछौँ। त्यसको लागि यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। फोटो चुज गरिसकेपछि तल आफ्नो इमेल र मोबाइल नम्बर अटोमेटिक पहिले नै आउने गर्छ। सेलेक्ट your application purpose लेखेको ठाउँमा कुनै एउटा अप्सन चुज गर्नुहोस्। विदेश जाँदै हुनुहुन्छ भने apply with citizenship and passport choose गरी नेक्स्ट गर्नुपर्छ। अब तपाईहरूले आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ। एड्रेस इन सिटिजनसिप तपाईहरूको नागरिकतामै भएको सेम एड्रेस राख्नुपर्छ। Select address format in document लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। नागरिकतामा प्रदेश डिभाइड हुनुभन्दा पहिलेको एड्रेस छ भने address in old format choose गर्नुहोला र नयाँ एड्रेस छ भने address in new format choose गर्नुहोला। आफ्नो प्रदेशको नाम, जिल्लाको नाम, नगरपालिकाको नाम, वार्ड नम्बर र टोलको नाम राख्नुहोला। तल करेन्ट एड्रेसमा I am living in Nepal choose गरेर same as citizenship address choose गर्नुभयो भने माथि राखेको सबै एड्रेसहरू आउने गर्छ। पर्पोज अफ भिजिटमा फर वर्क वा पढाइको लागि जाँदै हुनुहुन्छ भने फर स्टडी टाइप गरी राख्नुहोस् र आफ्नो कुनै रिलेटिभको फोन नम्बर राखी नेक्स्ट गर्नुहोला। नयाँ खुल्ने पेजमा सिटिजनसिप डिटेल भर्नुपर्छ। 16 वर्षभन्दा मुनि हुनेहरूको लागि माथि सर्टिफिकेसन टाइपमा माइनर सर्टिफिकेट चुज गर्नुपर्छ। आफ्नो नागरिकता नम्बर, नागरिकताको पछाडि रहेको इस्यु डेट र इस्यु डिस्ट्रिक्ट चुज गर्नुहोला। नागरिकताको फ्रन्ट साइड र ब्याक साइड छुट्टा छुट्टै फोटोहरू चुज इमेजमा क्लिक गरी अपलोड गर्नुपर्ने हुन्छ। पासपोर्ट नम्बर, इस्यु डेट र एक्सपायर डेट समेत मिस्टेक नगरी भर्नुहोला। पासपोर्ट डकुमेन्ट डाटा पेज लेखिएको ठाउँमा पासपोर्टमा हजुरहरूको फोटो भएको पेज र एड्रेस लेखिएको पेजलाई एउटै फोटोमा एट्याच गरी अपलोड गर्नुपर्ने हुन्छ। तल एडिसनल डकुमेन्ट लेखिएको ठाउँमा केही नराख्दा समेत हुन्छ। सम्पूर्ण डिटेलहरू भरिसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि do you have criminal history भनेर सोधिएको हुन्छ। नो चुज गरी नेक्स्ट गर्नुपर्छ। र लास्टमा तपाईहरूले सुरुदेखि भरेका सम्पूर्ण डिटेलहरू कन्फर्मेसनको लागि देखाउने गर्छ। सबै डिटेलहरू चेक गर्नुहोला र लास्टमा सबै इन्फर्मेसनहरू सही छन् भने बक्समा टिक लगाई क्याप्चा टाइप गरी सबमिट गर्नुहोला। कुनै इन्फर्मेसनहरू रङ छ भने प्रिभियस गरेर समेत एडिट गर्न सकिन्छ र सबमिट गरिसकेपछि यस्तो देखिने गर्छ। अब तपाईहरूको पुलिस रिपोर्ट एप्लाई गर्ने प्रोसेस कम्प्लिट भइसक्यो। एप्लाई गरेको करिब 2 दिनमा हजुरहरूको जिमेलमा यस्तो म्यासेज आउने गर्छ, "Your clearance certificate has been dispatch successfully, please download your certificate" भनेर म्यासेज आउने गर्छ। कुनै कुरा मिस्टेक भएमा समेत जिमेलमै म्यासेज आउने गर्छ। पुलिस रिपोर्ट डाउनलोड गर्नको लागि फर्म भर्दा युज गरेको वेबसाइटमा गई इमेल र पासवर्ड राखी लगइन गर्नुहोला। यस्तो पेज खुल्छ। डाउनलोड सर्टिफिकेट लेखिएको ठाउँमा क्लिक गरी आफ्नो पुलिस रिपोर्ट अनलाइनकै माध्यमबाट डाउनलोड गरी प्रयोग गर्न सकिन्छ। धेरै ठाउँहरूमा परराष्ट्रको छाप वा कन्सुलर अफिसको छाप समेत आवश्यक पर्ने गर्छ। यस्तो छाप पनि अनलाइनकै माध्यमबाट 2-3 घन्टामै लगाई डाउनलोड गर्न सकिन्छ। कसरी छाप लगाउने, प्रोसेस के के हुन्छन् भन्ने जानकारी आवश्यक परेमा कृपया भिडियोमा लाइक र कमेन्ट छोड्नुहोला। नयाँ भिडियोमा यसै विषयमा चर्चा गर्नेछौँ, त्यसैले च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।